आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। हामी धेरै आभारी छौँ अनि कृतज्ञता प्रकट गर्न चाहन्छौँ। र सो सुरु गर्न अघि हामी एउटा सानो औपचारिक कार्यक्रम गर्न गइरहेका छौँ। हाम्रा माननीय शिक्षकगण, शिक्षक शिक्षिकागणलाई छाता लगाएर आजको यस सोमा स्वागत गरिदिने अनुरोध गर्दछु। भाइ बहिनीहरूलाई जोर जोरले ताली बजाइदिने अनुरोध गर्दछु।
अलिकति बताइदिनु।
एकदमै राम्रो लाग्यो, राम्रो।
है। ए, हजुर। यो मुभी हेरेर
आउने जेनेरेसनलाई चाहिँ विदेश जानु पर्दैन, आफ्नै स्वदेशमा बसेर पनि काम गर्नु सकिन्छ भन्ने जुन चाहिँ शिक्षा है, यहाँबाट मुभीबाट हामीले लिन सक्छौँ।
तपाईँले मुभी हेरिसक्नुभयो है, तपाईँलाई यो मुभी कस्तो लाग्यो?
हजुर, मुभी एकदमै मन पर्यो। अनि मुभी भन्दा पनि यहाँनिर जुन सामाजिक मुद्दाहरू उठाइएको छ, त्यो चाहिँ साह्रै नै मर्मस्पर्शी भनौँ, हाम्रो समाजमा अहिले चलिरहेको मुद्दाहरू नै हो।
हजुर। हजुर।
र हामी देख्छौँ हाम्रो नानीहरू आफ्नो गाउँठाउँ छोडेर बाहिर जाने गर्छन्, बाहिर मुलुक जाने गर्छन् है। र यो जुन तपाईँहरूले यहाँनिर एउटा साङ्केतिक रूपमा घरमै बसेर, गाउँमै बसेर आफ्नै गाउँमा पनि हामी उन्नति गर्न सक्छौँ भन्ने जुन यहाँनिर एउटा समाचार दिनुभएको छ, त्यो अति नै सराहनीय छ।
हजुर।
अनि तपाईँहरूको टिम जुन छ त्यसले गीत सङ्गीतदेखि लिएर फोटोग्राफीदेखि लिएर एकदमै एक्टिङ पनि एकदमै राम्रो गरेको छ। कसैले भन्दैन यो प्रथमपल्ट हो भनेर, एकदम मजेका कलाकारहरू हुन्छ नि, एक्सपिरियन्स, त्यस्तो प्रकारले यहाँनिर एक्टिङ गर्नुभएको छ।
हजुर। हजुर।
र तपाईँहरू सबै टिमलाई, होल टिमलाई मेरो तर्फबाट बधाई छ। र यो जुन समाज छ हाम्रो, यसमा राम्रो सन्देश जानेछ। यो पिक्चर तपाईँहरूको जुन यो चलचित्र छ, यस मार्फत चाहिँ एकदमै राम्रो सन्देश जानेछ। र हामी आशा गरौँ हाम्रा युवाहरू जुन फरेनमा जाने गर्छन्, बाहिरिने गर्छन्, उनीहरू बाहिर नगएर आफ्नै आँगनमा, आफ्नै भूमिमा यसरी उन्नति गर्न सके अति नै उत्तम हुनेछ।
हुन्छ, तपाईँ आर्टिस्टहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
म अब यही सल्लाह दिन्छु, तपाईँले जुन सन्देश दिनुभएको छ यो सन्देश चाहिँ बरकरार रहोस् अनि समाजमा एउटा चेतना हामीले ल्याउन पर्छ है। चेतना ल्याएर हाम्रा युवावर्ग जुन भाँडिँदैछन्, अर्कोपट्टि जाँदैछन्, उनीहरूलाई चाहिँ हामीले एउटा सकारात्मक सोचपट्टि लग्यौँ भने अनि उनीहरूलाई एउटा पोजिटिभ थिङ्किङ लिएर एउटा केही गाउँको निम्ति, घरको निम्ति, समाजको निम्ति केही गर्छु भन्ने उहाँहरूमा भावना हालिदिनु सक्नु भने यो अति नै उत्तम हुनेछ। धन्यवाद।
मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो? तपाईँहरूलाई कस्तो लाग्यो मुभी? मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरूलाई कस्तो लाग्यो मुभी? मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरूलाई कस्तो लाग्यो? मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो? तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई मुभी कस्तो लाग्यो?
दामी लाग्यो।
मुभी हेरिसक्नुभयो है? मुभी हेरेर तपाईँले के बुझ्नुभयो यो मुभीबाट?
यो मुभीबाट चाहिँ खासकै एउटा के पाउँदो रहेछ भने तपाईँको शिक्षा के पाउँदो रहेछ भने चाहिँ अब बाहिर बाहिर मात्रै होइन रहेछ हाम्रो लागि है, यहाँ बसेर नै हामीले पछि के गर्नु सक्दो रहेछ भनेर चाहिँ हामीले भनेको। बाहिर मात्रै गएर होइन, यताउता बाहिर देश मात्रै गएर चाहिँ अब हुँदैन, यताबाटै यतै बसेर चाहिँ हामीले केही उयो गर्नु सक्दो रहेछ है भन्ने चाहिँ हामीले भनेको छु। खास गरी नानीहरूको लागि चाहिँ राम्रो रहेछ है, आउने जेनेरेसनहरूको लागि चाहिँ राम्रो उयो रहेछ।
कुन आर्टिस्टको रोल चाहिँ तपाईँलाई एकदमै मन पर्यो?
ए हुन्छ, कुन चाहिँ?
आर्टिस्टहरूको रोल कसको चाहिँ एकदमै मन पर्यो तपाईँलाई?
आर्टिस्टहरू प्रायः सबै राम्रै थियो तपाईँको।
मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो तपाईँहरूलाई?
मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो तपाईँहरूलाई? मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
मुभी कस्तो लाग्यो?
रियालिटी बेस्ड लाग्यो है।
हजुर।
अब यथार्थवादी भयो होइन।
हजुर।
पनि नानीहरूले धेरै नलेज पायो, राम्रो कुरो अब सिक्यो होइन। किनभने नानीहरू त्यस्तै हुन्छ नि त। अब जब उनीहरूले आफ्नो स्कुल सक्छ होइन, एचएस सकेपछि उनीहरू त्यस्तै हुन्छ, घरको आर्थिक अवस्थाले है धेरैवटा प्रब्लमहरू आएको हुन्छ, त्यसै कारण उनीहरू भट्किनु सक्छ क्या त। यसले चाहिँ नयाँ मेसेज दियो नानीहरूलाई।
तपाईँलाई कुन चाहिँ रोल चाहिँ एकदमै मन पर्यो?
मलाई त हिरोको रोलै मन पर्यो।
हुन्छ।